नमस्कार मित्रहरू, फेरि आज यहाँहरू समक्ष अर्को नयाँ भगवान गौतम बुद्धको भिडियो लिएर उपस्थित भएको छु। भिडियो हाम्रो जीवनमा एकदमै काम लाग्ने खालको छ, त्यसैले समय खेर नफाली भिडियोको सुरुवात गर्न चाहन्छु। मित्रहरू, मैले भिडियो धेरै मेहनत गरेर यहाँहरू समक्ष लिएर आएको हुन्छु, त्यसैले भिडियोलाई प्लिज लाइक गरिदिनु होला। आउनुहोस् भिडियो सुरुवात गरौँ भगवान गौतम बुद्धको यो छोटो मिठो स्टोरीबाट। मित्रहरू, मानौ यो भारी बोकेर हामी कतै टाढाको यात्रा गरिरहेका छौँ। यो भारीले हाम्रो शरीरलाई अठाएको छ। हाम्रा खुट्टाहरू यो भारी बोकेर अगाडि चल्न सकेको छैन। हाम्रो मनले यो भारी कतै चौतारोमा लगेर एकछिन बिसाउन पाए कति हलुङ्गो हुन्थ्यो होला भनेर सोचिरहन्छ। जब हामी चौतारोमा पुग्छौँ, भारी बिसाउँछौँ, त्यसपछि हाम्रो शरीरलाई यो भारी मुक्त हुँदा आनन्द आउँछ। मानव यसरी नै बसिरहँ जस्तो लाग्छ। हो मित्रहरू, शरीरको भारी बिसाउँदा यति आनन्द आउँछ भने हाम्रो जीवनमा हाम्रो मनभित्र भएका भारीहरू बिसाउन पायो भने हाम्रो मनलाई कति हलुङ्गो हुन्थ्यो होला। मित्रहरू, आजको भिडियोमा भगवान गौतम बुद्धले हामीलाई आफ्नो मनभित्र भएको भारी बिसाउने अथवा पीडाबाट मुक्त हुने, दुःखबाट छुटकारा पाउने केही उपदेशहरू दिएर जानुभएको छ। उहाँले केही नयाँ तरिकाहरू बताएर जानुभएको छ कि तिमीहरूले पनि दुःखबाट मुक्त हुन सक्छौ। त्यसैले आजको भिडियो दुःखबाट मुक्ति हुने तरिका र पीडाबाट छुटकारा पाउने तरिकामा भगवान गौतम बुद्धले दिएको उपदेश यहाँहरू समक्ष सेयर गर्न गइरहेको छु। आउनुहोस् भिडियो सुरुवात गरौँ एउटा छोटो मिठो स्टोरीबाट। एक समयको कुरा हो, गौतम बुद्धको प्रवचन सुन्नको लागि धेरै मानिसहरू जम्मा भएका थिए। बुद्धले जीवनको वास्तविक दुःखको कारण र मुक्ति प्राप्त गर्ने उपायका बारेमा कुरा गरिरहनु भएको थियो। त्यही समयमा एकजना मानिस आएर बुद्धलाई एउटा प्रश्न गरे। उनले भने, गुरु, म तपाईको शिष्य बन्न चाहन्छु, तर त्योभन्दा पहिला म हजुरसँग केही बुझ्न चाहन्छु। त्यसैले हजुर समक्ष एउटा प्रश्न राख्न चाहन्छु अनि म यो प्रश्नको उत्तर पाएपछि मात्र तपाईको मार्गमा हिँड्ने निर्णय गर्छु। त्यो व्यक्तिको कुरा सुनेर बुद्धले मुस्कुराउँदै भन्नुभयो, तिमीले के जान्न चाहन्छौ? निसन्देह भन, म तिम्रो जिज्ञासा पूरा गर्न पुरै कोसिस गर्नेछु। बुद्धको इजाजतपछि व्यक्तिले भने, गुरु, जीवनमा दुःख र सुख किन आइरहन्छन्? के मानिसहरू यी दुःखहरूबाट पूर्ण रूपमा मुक्ति हुन सक्दछन्? के तपाईको शिक्षा यसैको लागि हो? सुन्दा साधारण लागे पनि व्यक्तिको प्रश्न साधारण थिएन। त्यसैले बुद्ध केही समय मौन रहनुभयो र बुद्धले भन्नुभयो, हे मित्र, तिमीले गहिरो प्रश्न गर्यौ। यो गहिरो प्रश्नको म हलुका जवाब दिन चाहन्न, त्यसैले एउटा एकदमै वास्तविक उदाहरण दिन चाहन्छु, ध्यान दिएर सुन। हेर त, त्यो रुखको हाँगामा एउटा पंक्षी बसिरहेको छ। जब त्यो पंक्षी हाँगामा बस्छ के हुन्छ थाहा छ? हाँगा हल्लिन थाल्छ। त्यही माथि हावाले झन् त्यो हाँगालाई हल्लाइरहन्छ। अनि त्यो बेलामा पंक्षीले आफूलाई असुरक्षित महसुस गर्छ। त्यसैले उसले आफूलाई सुरक्षित राख्न हाँगालाई बलियोसँग आफ्नो नङ्ग्राले समात्ने कोसिस गरिरहन्छ। उसले पुरै आफ्नो तागत हाँगालाई समात्नमा लगाउँछ, तर उसले जति त्यो हाँगालाई समातेर बस्छ, हाँगा झन हल्लिन थाल्छ, झन झन उसले समात्छ, हाँगा झन हल्लिन्छ। अब कल्पना गर, यदि त्यो पंक्षीले हाँगालाई छोडेर आकाशमा स्वतन्त्र रूपमा उड्ने निर्णय गर्यो भने के हुन्छ? बुद्धले व्यक्तिलाई सोध्नुभयो। व्यक्तिले तुरुन्तै जवाब दियो, गुरु, पंक्षी स्वतन्त्र हुनेछ, किनकि अब कुनै सुरक्षाको उसलाई आवश्यक पर्दैन। बुद्ध उसको जवाब सुनेर मुस्कुराउनु भयो, किनकि बुद्धले यही कुरो उसलाई बुझाउन खोज्नु भएको थियो। अनि बुद्धले उसको उत्तरलाई गहिराईमा व्याख्या गर्दै भन्नुभयो, सत्य यही हो। हाम्रो जीवनमा पनि सुख र दुःखको कारण हामीले जीवनका विभिन्न वस्तुहरूमा आफ्नो आसक्ति राख्नु हो।
हामी धेरै कुरामा आसक्त हुन्छौँ, धन, प्रतिष्ठा, सम्बन्ध र भौतिक सुखहरू। यी सबै कुराहरूमा जसरी पंक्षीले हाँगालाई समात्न खोज्छ, त्यसरी नै हामीले समात्न खोज्छौँ, नफुत्कोस् भन्छौँ। पंक्षीले हाँगालाई समात्दा हाँगा हल्लिन्छ, त्यसरी नै हाम्रो मन पनि इच्छाहरूलाई समातिरहन खोज्दा हल्लिरहन्छ अनि मन अशान्त हुन्छ अनि दुःख बढ्दै जान्छ। यस्तै अरू कैयौँ इच्छाहरू थपिँदै जान्छन् अनि साथसाथै दुःख अनगिन्ती थपिँदै जान्छन् अनि हामीलाई यी कुराहरूमा बाँधिनु पर्दा भयङ्कर पीडा हुन्छ अनि दुःख हुन्छ। दुःखको कारण यही नै हो। व्यक्तिले फेरि प्रश्न सोधे, गुरु, यो इच्छाबाट हामी के मुक्त हुन सक्छौँ? बुद्धले फेरि मुक्त हुने बाटो देखाउँदै भन्नुभयो, योबाट बच्ने उपाय पनि छ। त्यो हो, यदि हामी यी सबै वस्तुहरूबाट अलग हुन सक्छौँ, यानि यी नाश्वर वस्तुहरू मेरा होइनन्, मैले पूर्ण रूपले कर्म गर्नु मेरो कर्तव्य हो, त्यो भन्दा अगाडि मेरो कुनै पनि अधिकार छैन भन्ने भावले यदि कर्म गर्न सक्यो भने हामी यो पीडाको जालबाट जसरी पंक्षी हाँगालाई छोडेर स्वतन्त्र भयो, त्यसरी नै हामी पनि बाहिरको वस्तुहरू छोड्दा स्वतन्त्र हुन्छौँ अनि मुक्ति प्राप्त गर्न सक्छौँ। वास्तवमा हाम्रो साँचो आनन्द हाम्रो आफ्नै मनभित्र छ, बाहिर होइन। मित्रहरू, बुद्धको यो सरल उदाहरणले त्यो मानिसलाई गहिरो ज्ञान मिल्यो। व्यक्तिले महसुस गर्यो कि वस्तुको बन्धनमा रहेको जीवन नै पीडाको कारण हो। आसक्ति र मोह त्याग्नु नै मुक्ति प्राप्त गर्ने मार्ग हो। मित्रहरू, यस कथाले हामीलाई जीवनमा धेरै महत्त्वपूर्ण कुरा सिकाएको छ। हाम्रो जीवनमा सुख र दुःखहरू सधैँ आउने र जाने हुन्छन्, तर यी कुराहरूमा आसक्त नभई धैर्य र शान्त मनले जिउने प्रयास गर्नुपर्छ। जीवनमा वास्तविक खुसी तब मात्र प्राप्त हुन्छ जब हामी बाहिरी संसारको मोह त्यागेर आत्मज्ञानको मार्गमा हिँड्छौँ। मित्रहरू, यहाँलाई यो गौतम बुद्धको छोटो मिठो उपदेश कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै खालका भिडियोहरू यहाँहरू समक्ष म लिएर आइरहनेछु। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। आजको लागि बिदा दिनुहोला। Thank you very much. नमस्ते।